कृषिप्रधान मुलुक नेपालमा प्रति महिना करिब 2 अर्बको चामल आयात हुने गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार पछिल्लो 3 महिनामा नेपालमा 5 अर्ब रुपैयाँभन्दा बढी मूल्य बराबरको चामल आयात भएको हो। स्थानीय उत्पादनले माग धान्न नसक्दा यति ठूलो परिमाणमा चामल आयात भएको हो। नेपालीहरूको खाने बानीमा परिवर्तन आउन नसक्नु, कृषि पेसामा जनशक्ति नहुनु तथा प्रविधि र सिंचाईको अभाव जस्ता कारणले चामल आयात वृद्धि भएको जानकारहरू बताउँछन्। विभागको तथ्याङ्क अनुसार पछिल्लो 3 महिनामा 5 अर्ब 37 करोड 37 लाख 40 हजार रुपैयाँको चामल आयात भएको छ। गत वर्षको सोही अवधिमा 4 अर्ब 17 करोड 33 लाख 10 हजार रुपैयाँको चामल आयात भएको थियो। गत वर्ष मुलुकमा धानको उत्पादन बढेको तथ्याङ्क रहे पनि चामल आयात भने कम हुन सकेको छैन। छिमेकी मुलुक भारतबाट सबैभन्दा धेरै चामल आयात हुने गरेको छ। चीन, थाइल्याण्ड र बङ्गलादेशबाट पनि चामल आयात हुने गर्दछ। 3 महिनामा 5 अर्ब 37 करोड 33 लाख रुपैयाँको चामल भारतबाट मात्र आयात भएको भन्सार विभागको तथ्याङ्क छ। खुला सिमानाको कारण अवैध रूपमा समेत चामल आयात हुने गर्दछ। गत वर्ष मुलुकमा धानको उत्पादन 22% बढेर 52,30,000 मेट्रिक टन पुगेको सरकारी तथ्याङ्क छ। कृषि विकास मन्त्रालयका अनुसार 9,31,000 मेट्रिक टनले धानको उत्पादन बढेर 52,30,000 पुगेको थियो। स्थानीय स्तरमा उत्पादन बढे पनि आयात कम नहुँदा मुलुकमा परनिर्भरता बढ्दै गएको देखिएको छ। खाद्यान्न उत्पादन बढाउन सरकारले वर्षेनी कृषिमा बजेट समेत बढाउँदै गएको छ। विज्ञका अनुसार खेतीयोग्य जमिनहरू घडेरीमा परिणत भएकाले पनि उत्पादन हुन नसकेको हो। कृषि मन्त्रालयको तथ्याङ्क अनुसार मुलुकमा 27 लाख हेक्टर जमिनमा कृषि उत्पादन हुन्छ। 15,52,000 हेक्टर जमिनमा धान खेती हुन्छ। तीमध्ये करिब 59देखि 60 हजार हेक्टर जमिन घडेरीका कारण क्षति भएको मन्त्रालयको अनुमान छ।